हे मेरी बुढी पोचा लाउँछिन्, भाउजू लाउँछिन् झाडु। मेरी बुढी पोचा लाउँछिन्, भाउजू लाउँछिन् झाडु। यताबाट दाजुभाइ हो, उताबाट साँडु।
हे गाउँका सोझी नानीहरूको बुद्धि भुट्न भ्याएछौ, गाउँका सोझी नानीहरूको बुद्धि भुट्न भ्याएछौ, अन्त केटी नपाए झै एउटै घरका ल्याएछौ।
हे यो दुई भाइले सकेनन् कि सुख सहेल दिन, यो दुई भाइले सकेनन् कि सुख सहेल दिन, दुइटै बहिनी घोप्टी परी बसेको हो किन?
श्रीमानलाई नि सम्मान गर्छन्, सबलाई सम्मान गर्छन्।
त्यही त।
बुझ्यौ भाइ हो?
हजुर।
श्रीमानलाई नि सम्मान गर्छन्, सबलाई सम्मान गर्छन्। संस्कार हो यो, 24 घन्टै घोप्टो मात्रै पर्छ।
हे यस्तै खालको श्रीमतीले श्रीमानलाई पाल्छन्, यस्तै खालको श्रीमतीले श्रीमानलाई पाल्छन्, अझै घरमा पाहुना आउँदा टाउकामा सल हाल्छन्।
हे दुवैजना घोप्टी परे मनै नलाई नलाई, दुवैजना शिर निहुरा छन् मनै नलाई नलाई, अपहरण गरे जस्तो लागिरहेछ मलाई।
कति संस्कार देखाए कि बोल प्यारी बोल, कति संस्कार देखाए कि बोल प्यारी बोल, जनावर झैँ रहेछौ तिमी डर मानेको होला।
हे तिम्री बुढी बोलेपछि थिम सुन्न पाउने, तिम्रो बुढी बोलेपछि थिम सुन्न पाउने, मुसा जत्रो भएर आफू बाघ जस्तो छ आउने।
ए मैले साँचो बोल्यो भने भन्ने होलान् कस्ती, मैले साँचो बोल्यो भने भन्ने होलान् कस्ती, बहिनी आई हुन् राजी खुसी म चाहिँ जबरजस्ती।
हे अन्यायमै परेको भए मैले साथ दिम्ला, अन्यायमै परेको भए मैले साथ दिम्ला, सत्य सत्य बोल नानी कसले भिडायो तिमला।
हे पोइकै अघि लान्छु भन्ने तिमी फेरि को हो, पोइको अघि लान्छु भन्ने तिमी फेरि को हो, यस्ता त डर लागेछ तिमी सझन् हो।
हे यति कालो छैन हाम्रो दुध तताउने कराई, यति कालो छैन हाम्रो दुध तताउने कराई, त कालेलाई देखेपछि मेरी बुढी डराई।
यो टोलीमा को होला र हाम्रो काले जस्तो, यो टोलीमा को होला र हाम्रो काले जस्तो, उनी के को डराउँदी हुन् मस्केकी छन् कस्तो।
राम्रोसँग हेर बुढी चिडियाखाना यही हो, राम्रोसँग हेर बुढी चिडियाखाना यही हो, ढेँडो पनि त्यही हो बुढी, ढेँडो पनि त्यही हो।
वही होला। यही हो।
मैले अरू जनावर त देखिन नि केही नि, मैले अरू जनावर त देखिन नि केही नि, गोही जस्तो छ कुना बस्ने पाखामा छ त्यही नि।
त्यही त।
राम्रो भएछ चिडियाखाना यस्तो थिएन पहिले, राम्रो भएछ चिडियाखाना यस्तो थिएन पहिले, नयाँ जातको छेपारो नि राख्या रहेछन् अहिले।
हे नयाँ जातको छेपारोमा नवै रङ्ग बोक्छु, नयाँ जातको छेपारोमा नवै रङ्ग बोक्छु, मलाई धेरै नजिस्काऊ अहिले शिरमा टोक्छु।
हे चिडियाघर हो मान्छेहरू घुम्न भन्दै झर्छ, चिडियाघर हो मान्छेहरू घुम्न भन्दै झर्छ, छेउको स्याललाई अबदेखि यतै राख्नु पर्छ।
अब त घर फर्किम कान्छा छिटो छिटो हेरी, अब त घर फर्किम कान्छा छिटो छिटो हेरी, यिनीहरूलाई नि है राख्देलान् मुसा भनी फेरि।
हे खाली घोप्टो परिरहन्छन् छैन रूप र रङ्ग, खाली घोप्टो परिरहन्छन् छैन रूप र रङ्ग, अब यिनी दुईटी मुसी बस्छन् हामीसँग।
संस्कारले नि झुकेका हुन् रूपले पनि झुक्छन्,
त्यही त।
संस्कारले नि झुकेका हुन् रूपले पनि झुक्छन्, ठाडो भएर हिँड्नै हुन्न दुनियाँले थुक्छ।
हे देख्नेहरूले भन्छन् हामीलाई कस्तो केटी पाहो, देख्नेहरूले भन्छन् हामीलाई कस्तो केटी पाहो, खासमा भन्न नमिल्या हो हामीले झुक्न लाहो।
हे देखिरहेछु मुसीहरू नि बसिरहेछन् बोरमा, देखिरहेछु मुसीहरू नि बसिरहेछन् बोरमा, अब मैले यहीमै राखी जाग्छु मेरै खोरमा।
ए जीवजन्तुलाई दिन भनी गाथे फलफुल किन्न, जीवजन्तुलाई दिन भनी गाथे फलफुल किन्न, घर गएर आफै खान्छु एउटा पनि दिन्न।
ए मेरो संसार यही भनेर यही ठेकामा बस्छे, मेरो संसार यही भनेर यही ठेकामा बस्छे, ठुली चाहिँ त नपस्ली भाइ सानी चाहिँ त पस्छे।
हे हनुमानको अर्को रूप हो नाम चाहिँ मेरो बाँदर, हनुमानको अर्को रूप हो नाम चाहिँ मेरो बाँदर, म त अहिले कोपार दिम्ला गर्ने होइन आदर।
यसो विचार गरे मैले एक दुई फन्को डुले, यसो विचार गरे मैले एक दुई फन्को डुले, चिडियाघर भत्काउने भयो यस्तो जीवजन्तुले।
बाँदर भनी कि त यसले झुक्काएको त होइन, बाँदर भनी कि त यसले झुक्काएको त होइन, बाँदर भन्छ बाँदरको त रातो केही छ।
ए दाजु तिमीले कस्तो बाँदर चिनेनौ कि क्या हो, दाजु तिमीले कस्तो बाँदर चिनेनौ कि क्या हो, बिचमा बस्ने कालो ढेँडो अफ्रिकाबाट ल्या हो।
तर्सिएर नभन्नु है गयो मेरो सातो, तर्सिएर नभन्नु है गयो मेरो सातो, लखट त उठेपछि देखिन्छ के रातो। जन्तु भन्या जन्तु नै हो न त संस्कार सिक्छ, जन्तु भन्या जन्तु नै हो न त संस्कार सिक्छ, यस्ता जन्तु हेर्नुभन्दा घरै बस्न ठिक छ।
हजुर।